लागिसकेको छ यतापट्टि होइन, यो वाला बिल्डिङ फुट्ने छ। मान्छेहरू हेर्न सक्नुहुन्छ, सबैजना दर्शक महानुभावहरू हुनुहुन्छ यता वरिपरि।
मान्छेहरू झन् छुट्टी परेर
2 दिन बिदा परेर झन् अहिले यस्तो दर्शक महानुभावहरू आइसक्नु भएको छ। आफ्नो चाहिँ आउँदैन, अर्काको त एकदम आउँछ गाइस। आजको वेदर कस्तो राम्रो देखेको छ, प्लस यहाँ हेर न, फेरि बाढी पहिरो आएको जस्तो देखियो क्या। हट्ट, तोडिरहेछन्, फोडिरहेछन् है। कस्तो अप्ठ्यारोमा परेको घर रहेछ यो चाहिँ। हेलो गाइस, होइन यिनीहरू त पागल भइहाल्यो नि गाइस। हेर, अनि यतापट्टि नजाने भन्दा भन्थ्यो होइन, अहिले सुकुम्बासी निवास खतरासँग यसो टोट्या तोडेछ नि त। सो अहिले एक एकजना
खोले छैन।
एक एकजना हेर न, यिनी खान् क्या। खोइ कहाँ छ यसको लाइटिङ? खोइ यिनीहरूले त मलाई पानीमा ढल्दिन्छन् अहिले कुन बेलामा।
Flashback.
Guys, hello and welcome back to my channel guys. अहिले चाहिँ हामी यस्तो होइन सुकुम्बासी निवास यस्तो भत्का छन्, सो त्यही हेर्नलाई हिँडेका छौँ क्या। मस्त हेर्न सक्नुहुन्छ, अगाडि चारजना, पछाडि तिनजना, एकजना। ओइ रत्न, तिमी त देखिएन। यता छैन है रत्न चाहिँ होइन। सो अहिले हामी हिँडेका छौँ गाइस होइन, स्टेसनरीमा पनि थोरै काम छ, सो हिँडेका छौँ।
अँध्यारोमा केही देखिएको
अँध्यारोमा केही देखिएको छैन। यो रङ वे पनि हो, उतापट्टि जाउँ है गाइसहरू।
हाम्रो राइट नै वे हो होला।
के को राइट?
यताबाट हेर्ने।
ल हेर हेर, हिँडेको छन्, यस्तो बाटो हिँडेको छन्, त्यही माथि राइट वे भन्दै हिँडेको छन्।
राइट वे हो क्या?
कविता दिदी चाहिँ
राइट वे हो के?
नहुने कुरा है अहिले।
कस्तो उताकोलाई उता राइट वे, यताकोलाई यता राइट वे होइन?
लाजै मर्दै, लाजै मर्दो।
कस्तो लाज मर्दा? हाम्रो राइट वे कुन हो त लु भन त?
हाम्रो त्यही हो क्या।
अनि
उतापट्टिको राइट वे हो।
उतापट्टिको यता फर्किनलाई राइट वे हो।
अनि सो हेर्न सक्नुहुन्छ गाइस, अगाडि चाहिँ कविता दिदी यस्तो मजाले त्यो ऊ बनेर हिँड्नु भएको कि पुरै। सो अब यतापट्टि पनि सबै भत्काएको रहेछ। अब राति हिँडेको छौँ त, सो केही पनि देखिन्न।
अच्छीसँग सुरक्षा गर्नुले।
गाइस, यहाँ चाहिँ हेर है कस्तो डेन्जर छ यो ब्रिज चाहिँ, एकदम डेन्जर छ गाइस। अनि सो अहिले रङ सो अहिले मलाई पछाडि देख्यो भने चाहिँ गाली गर्न सक्छन् गाडीहरू आएर। सबैजना आफ्नो धुनमा छन्। सो अब मलाई चाहिँ भनिहालेँ, अब भ्लग गरौँ भनेर सबैजना अनि यसरी गफ गर्दै हिँडेछन्। सो अब हामी हिँडिरहेछौँ। यतापट्टि हेर त, भत्काइहालेछन् नि, भत्काएछ नि त। यतापट्टि सुकुम्बासी निवास कस्तोसँग भत्किसक्यो। आम्मा, आजको वेदर कस्तो राम्रो देखेको छ। प्लस यहाँ हेर न, तर बाढी पहिरो आएको जसरी देखेको क्या। हट्ट, तोडिरहेछन्, फोडिरहेछन् है। कस्तो अप्ठ्यारोमा परेको घर रहेछ यो चाहिँ। प्लस अनि यहाँनिरबाट माथितिर जाने बाटो पनि छ क्या अरे, यस्तो छ। यतापट्टि चाहिँ बाटोको कमी भएछ क्या, रोड आधी यस्तो भइहाल्यो। ओइ, मेरो चप्पल नकिल्जाऊ है तिमीहरू। ओइ, ए सबै भत्काएछन् भयो। म भोलि पर्सि अब कलेज जाने बेलामा चाहिँ कसरी जान्छु गाइस? सो मलाई टेन्सन लाग्यो, त्यहाँ वरिपरि केही पनि हुँदैन। त्यही पनि
हाम्रो होस्टेल त जाँदैन नि, हाम्रो होस्टेल
हाम्रो होस्टेल राम्रो ठाउँमा छ। हेरे। आज त त्यो बिचल्ली बिचल्ली नै भयो जसरी हिँडेछन् कि हिँड्दा पनि सबैजना। मलाई डर लागिरहेको छ कि यो रङवेमा हिँडेछन्। अनि अब त्यही भएर यता त झगडा गरिरहेको छ कि क्या हो। खोइ यसरी हेर्दै हिँडेछन् यो सुकुम्बासी निवास हेर्नको लागि। चस्मा, चस्मा, चस्मा।
रुक्नु न।
चस्मा हेर्न सक्नुहुन्छ गाइस। दिदी, यतापट्टि खोला छ, बिर्सिनु होला है फेरि।
दिदी, मलाई पनि दिनु। चाहिएमा सम्पर्क गर्नु होला है।
होइन, यताबाट जाउँ है तिमीहरू मात्रै डर सबैजनादेखि त अहिले त देख्नु भयो गाइस, यसरी अहिले सबैजनालाई उर्ली बिर्ली लागेको छ क्या। खोला हेर्न सक्नुहुन्छ, त्यही पनि हामी कस्तो हिँडेको छौँ है। तपाईँ यता बस्नु है, मलाई डर लाग्यो, तपाईँ यस्तो घुप्तिनु भयो भने।
घुप्सिन्छु म चाहिँ, थाहा हुन्न मलाई। उता देखाइदियो भने चस्मा।
चस्मा यता हेर्न सक्नुहुन्छ, रत्नाको चस्मा चाहिँ एकदम खतरनाक भइहाल्यो होइन।
उज्यालो देखिएन।
रङगैमा हिँडेको छु भनिरहेको छु मैले।
होला सायद।
तिमीले अस्ति उसको त भ्लग हालेन छौ खेलेको त।
अब हाल्ने हो नि त, अब भोलि इक्जाम छ, भोलिको इक्जामको मलाई बेस्ट अफ लक देऊ guys.
Best of luck.
Best of luck होइन त?
भिडियो आउन्जेलसम्म त एक्जाम सकिसक्छ।
अँ, भोलि नै आउँछ नि त। भोलि मेरो 1 बजे छ भने इक्जाम। सो अब कविता दिदी अनि एक्लै हिँड्दैको। हेलो, गुटुङ टुङ कुदेखान् भाइ एक्लै एक्लै।
के हो हातमा पैसा
अँ, स्टेसन जानु छ नि त।
होइन, त्यति बेला केटाहरू गइरहेको थियो, याद गर्यो? गाडीबाट यसरी लिन्छु भने म सोचिरहेको थिएँ केही भनोस् न, सिधै म
अँ, त्यो पनि क्याप्चर गरौँ।
गाडीको भएको मान्छेले के गर्न सक्नुहुन्थ्यो?
कङ्फू कराते म गर्थेँ।
हेर्न सक्नुहुन्छ गाइस। मलाई डर लाग्यो, मलाई डर लाग्यो my lord.
यो अलिकति मात्रै भत्काएछु।
कहाँ हिँडेको हामी? यता जानुपर्छ।
अब यहाँबाट फर्किने।
हेर न फेरि रहेछ भन्दैछन्।
यतै कताबाट बाटो छ त यताभित्र छिर्ने।
यता भित्र छिर्नुपर्छ स्टेसनरी। यता
यताबाट।
गाइस, यहाँ हामी रोड क्रस गर्दैछौँ।
पिरो पिरो पानी
रोड
धनी दिदीको खन्ती आयो के अरे, धनी दिदीले गनेर पैसा हालेको यही जेठको 1 गते आउँदैछ।
ए त्यो म
जाउँ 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 जाउँ।
सबैजनाले हेर्न नबिर्सिनु होला।
गाइस, फाइनली हामी चाहिँ तरिसकेको छौँ। यो के भन्छ, रोड क्रस गरिसकेका छौँ
रोड क्रस गरेका छौँ।
गाइस, नयाँ काठमाडौँ हेराउँदैछ हामीले।
डेन्जरसँग। अहिले हामी नयाँ काठमाडौँ देखाउँदैछौँ गाइस। सो स्टे ट्युन, हेर्नु होला। कुकुर यस्तो मजाले भुकिरहेछ कि सबैजना डराइरहेछ नि, त्यही कारणले होइन। रूपा दिदी, अर्को पनि रहेछ भाइवाला कुकुर क्या,
पिरो पिरो पानीपुरी पिरै चटपटे।
चटपटे। आखै
अनि के थियो?
थाहा छैन यार।
घुम्न जाऊ के
भटभटे कुकुर भाइले पनि देखाइदियो, भुकेको भए कि। डेन्जर छ, डेन्जर।
गाइस, मैले त धेरै बोलिसकेँ तर स्टार्टै भएको थिएन है। सबैजना पोज दिउँ है केटीहरू। ए कतातिर स्टेसनरी त यतै थियो।
त्यो पछाडि हो कि तपाईँले भ्लगै बन्द गर्नुहुन्छ पछाडि।
ए ए ए है गाइस, अहिले भेटौँला हामी।
के हो यस्तो?
स्टेसनरी गइरहेछ।
के किन्ने?
कतिजना छौँ है हामी, ह्युज एमाउन्टमा छौँ।
के किन्ने भनेको तर
उसको बहिनीको प्रवेश पत्र प्रिन्ट गराउनु पर्यो। गर्ल्स ग्याङ हो गाइस सबैजना। एउटा प्रवेश पत्र प्रिन्ट गराउनको लागि यतिजना आएछ है गाइस।
कसैले सक्छ त, कसैले सक्छ गाइस?
सक्दैन girls, follow me.
सक्दैन गाइस, सक्दैन।
Hostel life यस्तो हुँदो रहेछ, कुनै कुनै बेला त कस्तो दिक्क लाग्दो हुन्छ, कुनै कुनै बेला त कस्तो रमाइलो हुन्छ।
गाइस, रिफिल हेर्नु, हाम्रो रिफिल सकिसकेको दिदीको।
पढ्दा पढ्दै केटीहरूको त
कतिको हो रे दिदी यो?
है मानि, कुनै कुनै बेला त कस्तो वाक्क लाग्दो हुन्छ नि त होस्टेल लाइफ।
हो, कहिले काहीँ रमाइलो हुन्छ, कहिले काहीँ त रमाइलो।
कहिलेकाहीँ त कस्तो रमाइलो हुन्छ, छोडेरै नजाऊँ जस्तो हुन्छ त।
यतै भत्काउँदैन हो, नयाँ बनेपछि
यता त कहाँ सबै भत्काएर
तिमीलाई त लागिरहेको छ काठमाडौँ जति सबै भत्काइदियोस् त काठमाडौँ।
तिमी तानिदेऊ तानिदेऊ। ल गाइज, अँध्यारोमा त केही नै हेराइरहेको छैन गाइज।
अलि उता देखि सबै देखिन्छ। सो गाइस, अहिले चाहिँ हामी यस्तो मजाले एउटा राम्रो टेलरमा आइसकेका छौँ।
यस्तो मजाले होइन।
अनि उतापट्टि चाहिँ रहेछ एउटा कपाल काट्ने सलोन, अनि यहाँनिर रहेछ पानीपुरी खाने ठाउँ।
अस्ति यति जरुरी थियो मलाई, यो पसलमा आएको थिएँ, मलाई इक्जाममा जानु थियो।
सो अब
अनि एउटा बच्चा पसलमा बसेको रहेछ के गाइज, यो मेडिकल पसलमा।
रूपा दिदीले कमेन्ट गर्नु होला गाइस।
अनि त मलाई रिस उठाएर त्यो बच्चा फेरि आउँदैन, अहिले डक्टर मान्छे आउँदैन। अनि म पनि रिसले भनिदिएँ, त्यसो भए सट्टर झारेर बस नि त। अनि गाइज,
फेरि भेडा बाख्रा जस्तै गरी हिँडेको छौँ कि एकचोटि मान्छेले पनि यसरी ठाउँ छोड्नु पर्यो।
अब सुस्मिताको होस्टेल पनि यहीँबाट गइन्छ गाइज। सुस्मिताले त माया मारिसके।
मन्दिर त भत्काएन नि त, गर्ने भए त यत्रो भत्काइसकेको थियो, त्यो भत्काउनु बाँकी थियो।
सबै। अनि कहाँ मन्दिरमा त कहाँ भत्काउन मिल्छ त नि?
कताको मन्दिरहरू भत्काइराख नि।
नेपाल सरकारकै मन्दिर हो नि त।
मन्दिरहरू पनि भत्काइरहेको छ।
यहाँ हेर त, त्यहाँनिर घरको के घरको कुकुर रहेछ क्यारे, अनि यहाँनिर घरको अनि ऊ बसिरहेको रहेछ।
मन्दिर, स्कुल अनि चर्च, गुम्बा।
गाइज यहाँ त यस्तो
अनि उहाँ राखिरहेको छ त पराडो छ।
हो, त्यहाँ भत्काए खाइरहेको छ।
सबै भत्काएछ गाइज यार,
अघि भत्काइसक्यो, अब राति भत्काउँदैन क्या,
अब एक दुई दिनमा मान्छे चाहिँ पुरै छल्छ त अनि।
राति भत्काउँदैन, भोलि फेरि भत्काउँछ।
सबैजना मान्छे छन् है। यस्तो मजाले हेरेर बसेको कि कुरै नगर गाइज। यतापट्टि चाहिँ रुद्रमती भगवान्जी हुनुहुन्छ। यस्तो गाइज रमाइलो छ।
आरुको बोट पनि उयो गर्यो होला है।
अब तपाईँलाई आरुको बोटको चाहिँ किन माया लागेको?
आरु खाना उता दियो, हामी खाइहाल्यौँ। उता छ,
उता
जाम न, हामी त खाइहाल्यो।
हामीले त एकैवटा टिपेर लागेको, जाने नै हो।
जाम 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 आरू खाना।
हजुर।
आरू खाना छैन, कसो कोही घर जाने होला।
जाने अब यतै बाटोले जाने
अनि सबैजना यसरी हेर्न आइरहेको रहेछन् कि नारायणम। यहाँनिर त मस्तोसँग हेर्न सक्नुहुन्छ मान्छेहरूले यस्तो हेरेर बसेका कि कुरै नगर्नु होला होइन। अनि यसरी हिँडेका छन् हाम्रा टोलीहरू।
ए बोइज होस्टेल त उताबाट हेर्नु
त्यही छ। कत्रो ठुलो रहेछ त्यो बिल्डिङै, थाहा थिएन। अनि यसरी हिँडे छन् कि सबैजना। अगाडि पनि यो गर्ल्स होस्टेलकै मान्छे भनेर, यो पछाडिको पनि होस्टेलकै मान्छे हुन्। ओ रत्ना, कहाँ छौ तिमी?
देखाउनु भएन दिदीले।
तिमीलाई देखाइसकेँ मैले,
तर म आएको छैन कि क्लियर।
क्लियर आएको छैन। लु आइसक्यो अब त कम्प्लिटली क्लियर, योभन्दा क्लियर आउन केही पनि सक्दैन।
तपाईँ कहिले भ्लग त हाल्नुहुन्न त्यत्तिकै बनाएर?
ल ल हाल्छु यार हाल्छु।
अस्तिको त हाल्नु भएन, म दिनदिनै कतिचोटि हेर्छु, तर मलाई त्यो हेर्न चाहिँ यति मजा लागिरहेको थियो कि त्यो चाहिँ सबभन्दा राम्रो थियो कि दिदी, त्यो भ्लग चाहिँ राम्रो हुन्छ।
यिनले त त्यही गेमकै त पठ न पठ हो र। ल त ल गाइज, यिनले भनेअनुसार के हो कसो हो अब भनौँला है।
त्यो चाहिँ हाल्नुपर्छ जसरी भए पनि।
ल ल ल ल अब हामी जाँदैछौँ गाइज। त्यही हो,
आरुको रुख चाहिँ यो
आरुको बोर्ड चाहिँ त्यही हो गाइज। अहिले रूपा दिदी एकदम टेन्सनमा आइसक्नु भएको छ, यहाँ आउन त लु गाइज। हामी एकदम काली काली गोरी गोरी आयौँ होइन। अनि हाम्रा साथीहरू चाहिँ यस्तरी मुन्टिसकेका छन्, अगाडि अगाडि
कुदिरहेछन्, हामी पनि गइरहेछौँ।
कुदिरहेछन्। सो हामी पनि गइरहेछौँ मस्तसँग।
यता बाटो बन्द छ, भोलि बिहानदेखि
हुन्छ बाटो होइन, आज मात्र खुलेको हो।
राति राति मात्र
अनि हाम्रो यतापट्टि चाहिँ यस्तो राम्रो क्याफे भन्ने हो कि के भन्ने हो छ। सो यस्तो गरी हामी गइरहेछौँ। यहाँ गराज पनि छ गाइज, आउनु होला।
चिया खाने,
चिया खाने अड्डा हो यो हाम्रो, भेट्न चाहनुहुन्छ भने आउनु होला। अब यो ब्याक गरेर हेर्नु पर्ने। अब जना रहेछौँ के फर्स्ट टाइम,
मिठो चिया नत्र हामी 5जना हिँड्थ्यौँ।
5जना हुन्थ्यौँ होला, अहिले त 4जना हुन्थ्यौँ होइन।
अहिले 4जना हुन्थ्यौँ, सुस्मिता गएपछि देखेपछि अनि पछि अहिले चाहिँ
सुस्मितालाई बिर्सिदेऊ तिमी, तिमीहरूले सुस्मितालाई बिर्सिन सकेको छैनौ?
अहिले 4जना मात्र हुन्थ्यौँ, आज चाहिँ 3जना थपिएको।
सुस्मितालाई फलो गरेर लगाएको छैनौ उसमा इन्स्टा त्यसो उसले नि हेर्छ नि त, किन
छ छ छ
त्यही
बिर्सिदियो भनेको?
होइन, बिर्सिदेऊ भने उनले हामीलाई कल त गरेनन् एकपल्ट पनि, अनि बिर्सिदेऊ त भन्नु परिहाल्यो।
होइन, त्यस्तो भन्नु
तिमीले नि एकपल्ट कल गर्नु पर्थ्यो नि त त्यस्तो त।
मैले कल गरेको, मेसेज गरेको, उसले
यसमा
दिदी, कल गर्नु मेसेज गर्नु त्यो चाहिँ राम्रो हो के।
उठाउँदैन, उठाएको खबर पनि सुनिसकेको छ है। अब के अरे भाडा दर पनि के अरे दिदी
सरकारले राख्ने
सरकारले राखिदिने भन्ने कुरा भइसकेको छ।
अनि भाडा दिँदा पनि पहिला सरकारको एकाउन्टमा गएर ट्याक्स काटेर त्यसपछि।
ल बस है बस, फोटो।
हामी सबैजना होस्टेलमा आइसकेका छौँ गाइस।
होस्टेलमा आइसकेका छौँ गाइस। हेर्दै न अगाडि, उताबाट ब्याग भित्र छिरिरहेछ।
भित्र छिरिरहेछन्,
छिरेको भन्दैन ल, पसेको भन्छ।
छिरेको भन्छ
Don't touch my property.
यहाँ आएर खिचेको भए पो राम्रो आउँदो रहेछ त, बाहिर त राम्रै आएको।
होइन, बाहिर पनि राम्रो आइरहेको थियो।
बाहिर पनि राम्रो आएछ।
गाइस अब हामी आइसकेका छौँ।
भोलि पनि फेरि देखाउँछौँ हामी।
भोलि पनि देखाएको छु यस्तै भनेको। हिमानी दिदी त्यत्तिकै भिडियो मात्र बनाउनुहुन्छ, हाल्नुहुन्न, अस्तिदेखि म भनिरहेको छु।
ए ल गाइस सबैजना यसरी गइसके, अब हामी पनि जान लागिरहेछौँ गाइस।
लु लिनु, बाई बाई गाई, गुड नाइट।
रूपा दिदी चाहिँ भित्र गइसक्नु भएको छ।
टोइलेटमा गयो।
सक्नुहुन्छ समीक्षा दिदी होइन, समीक्षा दिदीलाई पनि हामीले भेटाइसकेका छौँ। सो अब हामी उहाँ खाना खान जानुहुन्छ, हामी चाहिँ अब रुममा जान्छौँ।
जाऊँ भात खानु।
होइन कि दिदीको मोबाइल,
यहाँ मलाई भात नपरेको खान्छु नि होइन जहिले पनि।
अनि तपाईँ यस्तो ढिलो आउनुहुन्छ?
अनि कस्तो?
दिदीको मोबाइल देखाउनु जाउँ है। Bye bye guys. हामी फाइनली रुममा एन्ट्री गरिसकेका छौँ। सो हाम्रो कपाल पनि बिग्रेको रहेछ,
आज हामी धेरै दुःखी छौँ, सबैजनाको घर तोडिरहेछ, दुःखी छौँ हामी गाइस।
हेर न। गाइज एकदमै हामी दुखी छौँ। सो अब हामीलाई सपोर्ट गर्नु होला गाइज, सब्सक्राइब गर्नु होला
गाइजले हाँसिरहेछ गाइस, तर मलाई हृदयबाट दुःख लागिरहेछ, कसैको घर टुटिरहेछ।
गाइज। हो त्यही कारणले हामी नाच्न चाहन्छौँ। सो अब नाच्छौँ हामी।
गाइस, यो पागल भइहाल्यो गाइस, सदमा। पानी लिएर आउँछु गाइस, भोलि एक्जाम पनि हो गाइस।
मेरो भोलि एक्जाम नि हो गाइस। दिदी भन्थ्यो हुन्छ म पागल भएँ, but I am not a पागल, I am very talented person guys. मेरो भोलि एक्जाम कस्तो हुन्छ भन्नु होला, राम्रो भइहाल्यो हुन्थ्यो है, राम्रो होस्। सो त्यही हो गाइज, राम्रोसँग बस्नु। हाम्रो यतापट्टि त रामनगरमा त सबै घरहरू ढल्यो, त्यही हेरेर आयौँ। त्यसैको भ्लग हो यो। यो चाहिँ आजै अपलोड गर्न पाए बरु भ्युज आउँथ्यो होला, बट अब भ्युजको लागि होइन, हामी कस्तो पसिना बनायो, हामी भ्युजको लागि होइन गाइज, हामी हाम्रो के को लागि दिदी, हाम्रो मेमोरीको लागि हामी भ्लग बनाउँछौँ बनाउन त, तर अलिअलि यस्तो मन चाहिँ हुन्छ भ्लगमा भ्युजहरू टन्नै आओस्, हामी अलिकति भाइरल हौँ, हाम्रो के अरे च्यानल मोनिटाइज होस्।
के को लागि नानी यो देखिरहेको छ तिम्रो बर्कमार्क।
छैन के बर्थ मार्क हो मेरो, बर्थ मार्क हो। सो गाइज त्यही हो अब होइन, हजुरहरूले सब्सक्राइब गर्नु होला अनि राम्रोसँग बस्नु होला।
अब पढ्नु पनि पर्यो
अहिलेसम्म मैले भनेको थिइनँ सब्सक्राइब गर्नु नगर्नु भनेर, अनि गर्नु होला आज भने, तर यो सबै काट्ने हो कि काट्ने भए त किन भ्लग बनाउनु पर्यो होइन।
हो।
सो अब नकाट्ने गाइज। घरमा आइसकेपछि मान्छे यसरी बस्छन्, एउटा खुट्टा कहाँ छ यता छ। पिम्पलले हेर न मेरो फेस कस्तो डल बनाइसकेको छ।
वाउ,
वाउ भन्नुहुन्छ, डल बनायो भन्छु अनि वाउ भन्नु।
डल मिन्स गुडिया हुँदैन।
डल भनेको के अहिले ऊ के डलनेस के डल
ल भन न त, भन न, डलको मतलब, डलनेसको मतलब भन न मलाई त।
डल खोल्नु खोल्नु समीक्षा दिदी।
कम
A few moments later.
हामी चाहिँ आइसकेको छौँ अहिले यहाँनिर यो फुट्ने घर अगाडि होइन, अनि यहाँनिर फुट्न लागेको घर अगाडि यहाँ फुटिसकेको छ।
अनामनगर के 8 तला बिल्डिङ छ नि,
यहाँको यो बिल्डिङ फुट्न लागिसकेको छ यतापट्टि होइन, यो वाला बिल्डिङ फुट्ने छ। मान्छेहरू हेर्न सक्नुहुन्छ सबैजना दर्शक महानुभावहरू हुनुहुन्छ यता वरिपरि।
अब उहाँतिर क्यामेरा पाइसक्छ यसो। यहाँ हामी अनामनगर एरियामा छौँ अहिले। यो 8 तले बिल्डिङ झार्न लागेछ। मान्छेहरू झन् छुट्टी परेर स्याटरडे सन्डेको मौज छ मान्छेहरूलाई।
दुई दिन बिदा परेर झन् अहिले यस्तो दर्शक महानुभावहरू आइसक्नु भएको छ।
अरूको बर्बादी हेर्नु मान्छेलाई यति मजा आउँदो रहेछ नि।
आफ्नो चाहिँ आउँदैन, अर्काको त एकदम आउँछ गाइस। सो हेर्न सक्नुहुन्छ अनन्या दिदी, ओहो अनन्या दिदी नै आइसक्नु भएको छ यहाँनिर टङ्ग्रङ्गे।
अनन्या दिदी पनि आउनुभयो। अस्ति पनि अनन्या दिदी नै हुनुहुन्थ्यो कि?
अनन्या हो र,
यस्तै ड्रेसमा हुनुहुन्थ्यो त।
अनन्या दिदी पनि आइसक्नु भएको छ यहाँनिर चाहिँ मस्तसँग दर्शक महानुभाव भइसक्नु भएको छ। हजुरहरूलाई कस्तो फिल भइरहेछ त त्यसो?
बिचरा माया पनि लागिरहेछ।
लागिरहेछ बिचरा।
अस्ति तपाईँ नै हुनुहुन्थ्यो नि, तपाईँ हुनुहुन्थ्यो नि अस्ति उताबाट।
अनि
म भने नि अनन्या दिदी हो ड्रेसमा।
लु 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 यहाँनिर दुईजना साथी साथीको मिटअप भइसकेको छ गाइज होइन।
तपाईँ हेरेपछि हामीलाई त मलाई हेरेर ठिक छ, ठिक।
अनि आज अनि कताबाट आउनु भयो त?
3 मिनटमा हराइहाल्यो कि के, ढोका खोलेर बाबा भित्र
नानी हराएर
कोही थिएन घरमा?
छिर्नुभयो, सबै 4-5 जना थियौँ। ढोका लगायो भनेको माथिको चुप्पी लगाएको थिएनौ।
गाडी आयो गाइज, अब गाडी आइसक्यो, अब हामी कहाँ जाने हो थाहा छैन गाइज।
अनि नानी त
गाडी आएर हामी यता आइसकेका छौँ।
हिँडेर कहाँ कहाँ कुदेको कुदेको
भर्खर हिँड्न लागेपछि त फेरि
कहाँ ऊ त कति कुद्छ कुद्छ। अनि पछि
हेर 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 हेर,
है।
सबै यतापट्टि के भन्छ ऊ भइसकेको छ गाइज।
ढाल्दी रे घरबेटीलाई पनि ढाल भनेर छोड्यो रे, अब ढाल्छ कि ढाल्दैन घरबेटीले।
गाइज यहाँ अगाडि हेर्न सक्नुहुन्छ सुकुम्बासीमा सबै सबै ऊ भइसकेको रहेछ, भत्किसकेको रहेछ।